हेलो साथीहरू, नमस्ते, कोन्निचिवा। सदा चाहिँ हजुरहरूमा आज पनि म उपस्थित भइसकेको छु साथीहरू। निरन्तर गर्दा गर्दै काताकानाको डे 6 मा पुगेको छौँ आज हजुरहरूमाझ। हजुरहरूले एकदम ध्यान दिनुहोला, त्यति अप्ठ्यारो छैन है। हिरागाना सकाएर काताकानामा आएर डे 6 मा पुगेका छौँ साथीहरू। हामीले डे 5 मा चाहिँ ना, नि, नु, ने, नो पढेका छौँ है साथीहरू। हामीले डे 5 मा फर्स्टमा त डे 5 मा ना, नि, नु, ने, नो पढेका थियौँ है साथीहरू। मैले काताकानामा मात्र लेखेँ है। अब चाहिँ डे 6 मा छौँ आज। डे 6 मा हामी के पढ्नेछौँ त? आज हामी हा हिरागानामा जसरी पढेका थियौँ त्यसरी काताकानामा पनि हा हि फु हे हो पढ्नेछौँ साथीहरू। तर लेख्ने शब्द फरक, म हजुरहरूलाई बारम्बार भनिरहेको छु। हा हि फु हे हो है त साथीहरू। हा हि फु हे हो, फु फरक हुन्छ, अरू सेम छ भनेका थियौँ। हा हि हा हि हा हि फु हे हो भनेका थियौँ है त साथीहरू। हा हि फु हे हो है। अब चाहिँ यसलाई हामी काताकानामा लेखौँ त। हा कसरी लेख्ने त काताकानाको? यस्तो गर्ने साथीहरू हजुरले, अनि यस्तो गर्ने है। यसलाई हा भन्छ है त साथीहरू। पहिला यस्तो गर्ने अनि यस्तो गर्ने हा। हि चाहिँ हजुरहरूले हेर्नु त यस्तो गर्ने, यस्तो गरिदिने है। के गर्ने त यहाँबाट ल्याएर यस्तो घुमाउने, यस्तो गरिदिने हा हि। फु चाहिँ कस्तो गर्ने साथीहरू? यहाँ हेर्नु त, यस्तो गर्ने हजुरहरूले, यस्तो गर्ने है, यस्तो गर्ने है त फु। हेर्नु त, यस्तो गरेर यस्तो गरिदिने है त फु। हा हि फु हे त साथीहरू हिरागाना अनि काताकानाको सेम हो, एउटै हो है। हिरागाना पनि यो लेख्ने गर्छ हे, अनि काताकाना पनि सेम है। हो चाहिँ काताकानाको हेर्नु त यस्तो हुन्छ है साथीहरू। हा हि फु हे हो। आज हामी डे 6 मा काताकानाको हा हि फु हे हो पढिरहेका छौँ है त साथीहरू। एकदम ध्यान दिनु होला। हिरागानामा हामीले पढिसक्यौँ, अब काताकानातिर डे 6 मा पुगेका छौँ। अब यसलाई प्र्याक्टिस गर्ने है त साथीहरू। हजुरले एकदम ध्यान दिनु होला, सजिलो छ। यसलाई यस्तो गर्ने, यसलाई यहाँबाट यति तानिदिने हा, यसलाई हजुरले यस्तो गर्ने, यसलाई यस्तो गर्ने हि, यसलाई हजुरले यस्तो गर्ने अनि यसलाई यस्तो गर्ने हो। अनि त्यसपछि हे चाहिँ हिरागाना र काताकानाको सेम हो, यस्तो गर्ने हे हो, हो चाहिँ यस्तो गर्ने, यस्तो गर्ने, यस्तो गर्ने, यसरी लेख्ने त है त साथीहरू। अब यसलाई फेरि हा लेख्दाखेरि यस्तो गर्ने, यस्तो गर्ने, यस्तो गर्ने, यस्तो गर्ने, यस्तो गर्ने हजुरहरूले होइन प्र्याक्टिस गरिराख्ने साथीहरू है, नआउन्जेलसम्म सजिलो छ, एकदम ध्यान दिनु होला। हा हि चाहिँ कसरी लेख्ने त साथीहरू? हजुरले हि चाहिँ हेर्नु त यस्तो गर्ने, यस्तो गर्ने, यहाँबाट यस्तो तान्ने, यस्तो गर्ने, यस्तो गर्ने, यस्तो तान्ने है त, यस्तो गर्ने हजुरले यस्तो गर्ने, यहाँबाट यस्तो तान्ने। हिलाई पनि प्र्याक्टिस गरिराख्ने है त साथीहरू, सजिलो छ। फु कसरी लेख्ने त साथीहरू? यस्तो गर्ने, यस्तो गर्ने है साथीहरू, यस्तो गर्ने हजुरले, यस्तो गर्ने, यस्तो गर्ने, यस्तो गर्ने है। यसलाई फु भन्छ है त साथीहरू, काताकानाको फु।
है त। फुल हे, हे चाहिँ हामीले हिरागानामा जो हे पढेका थियौँ त्यही ए हुन्छ है। काताकानामा पनि सेम युज गरिन्छ, यसलाई हे भन्छ है त साथीहरू। अब होमा जाउँ हामी। हो पनि सजिलो छ, त्यस्तो अप्ठ्यारो छैन। हेर्नु त, यस्तो गरिदिने, यस्तो गरिदिने, यहाँ र यहाँ काटिदिने, यस्तो गरिदिने, यस्तो गरिदिने, यहाँ र यहाँ काटिदिने। होलाई पनि हजुरहरूले प्र्याक्टिस गरिराख्ने। ल त है साथीहरू, आज हामीले काताकानाको डे 6 मा हा हि फु हे हो पढेका थियौँ। हजुरहरूले एकदम ध्यान दिनुहोला, सजिलो छ, त्यस्तो अप्ठ्यारो केही पनि छैन है। निरन्तर प्रयास गर्नुहोला नछोडेर, केही छैन। दिनमा 5 वटा शब्द त जसले पनि पढ्न सक्छ, एकदम ध्यान दिएर पढ्नुहोला साथीहरू है। म डे 7 मा आउने नै छु, हजुरहरूमा बिदा हुन्छु। बाई बाई, सायोनारा, धन्यवाद, thank you.